अब प्रश्न आउँछ, किन त सफरिङ, why suffering, किन त हामी सफर गर्छौँ है? एङ्जाइटीको, गिल्टको, डिप्रेसनको, फियर अफ डेथको त्यो सफरिङ चाहिँ किन हुन्छ त भन्ने प्रश्न, जायज र सार्थक प्रश्न आउँछ मनमा। त्यो प्रश्नको खोजी गर्दा उत्तर सायद भिन्दै भिन्दै आउन सक्छ, तर मैले यो प्रश्नको खोजी गर्दै जाँदा डिट्याचमेन्टले गर्दाखेरि, एट्याचमेन्टले गर्दाखेरि कुनै पनि वस्तुहरूसँग आत्मीय सम्बन्ध अथवा एउटा एट्याचमेन्ट हुनु होइन, माया र मोह जाग्नु, सम्पत्तिको लोभ मोह, आफन्तको होइन माया ममता, यो जस्तो यो पहाड कसले छिटो चढ्ने, म छिटो चढ्न सक्छु, त्यहाँबाट चढ्दाखेरि मैले यस्तो जितेको अनुभव भयो भन्ने एउटा अहङ्कार लोभले गर्दाखेरि आउने रहेछ है सफरिङ भन्ने कुराहरू। अनि यसको निवारण त के त भन्दाखेरि अब हामी बुढो पनि भएर जान्छौँ, मर्छौँ, अब त्यो बोध भयो मर्छु म एक दिन भन्ने एउटा बोधले गर्दाखेरि सफरिङहरू हुने रहेछ क्या। अनि अब यसको समाधान के त, उपाय के त भन्दाखेरि हामीले अवेर भएर, सजग भएर हेर्ने र बुझ्ने हो भने यो सर्भाइभल अफ एक्जिस्टेन्स, यो चराचर जगतमा हामीलाई मात्रै त्यस्तो हुन्छ, अरू पशु पन्छी प्राणीहरूलाई त काट्दा वा मार्दाखेरि मात्रै दुख्ने अथवा ए आथा भन्ने हो उनीहरूले, नत्र त उनीहरूले पनि होइन आफ्नो जीवनकालमा के के गर्नुपर्ने गर्छन्, जान्छन्, त्यस्तो केही हुँदैन। तर हामीमा चाहिँ एक किसिमको चेतना भएकोले गर्दाखेरि, अब त्यो चेतना भनेको के त? चेतना भनेको हाम्रो शरीरबाट उत्पन्न हुने पाँच स्कन्धहरूले प्रड्युस गर्ने कुराहरू है। अनि अब सफरिङको अन्त्य कसरी हुन्छ भन्दाखेरि संसार अनित्य छ होइन, नश्वर छ। एक दिन हामीले जे देखिरहेछौँ एक दिन सबैजना मेटेर जान्छ। यहाँ कोही इमोर्टल छैन, अमर छैन, अजर छैन, इम्पर्मेन्स छ भन्ने कुरा जुन दिन हामीलाई बोध हुन्छ होइन, हामी पनि एक दिन जानुपर्छ यहाँनिर केही समयको लागि आमा बाउको अथवा अरबौँ शुक्रकीटमा एउटा लक्की शुक्रकीट, बाउको शुक्रकीट र आमाको डिम्बाशयबाट लक्कीली जन्मेको म है होइन, हामी सब एकअर्कामा इन्टरकनेक्टेड छौँ होइन। एक दिन सबै यो विलय भएर जान्छ भन्ने जुन बोध हुन्छ, त्यो बोध पछाडि जुन भावनाहरू आउँछ, ए जन्मेदेखि हुर्केसम्म बुढेसकाल नहुन्जेलसम्म आखिर हामी लाने के त भन्दाखेरि केही पनि लानु नपाउने रहेछ। फेरि यत्रो दुःख यताउति गर्दा के चाहिँ लान सक्छौँ त? केही पनि लान सक्दैन। बरु के दिएर त जान सक्छौँ? के दिने त भन्दाखेरि मेमोरिजहरू होइन। भनिन्छ नि जीवन गाथा भनेको सङ्घर्ष मात्रै होइन, त्यो सङ्घर्ष क्षणमा उत्पन्न भएका ती अविस्मरणीय क्षणहरू, मेमोरिजहरूको सङ्कलन र सानसानो टुक्राहरू पनि हो भनिन्छ। त्यस्तै एउटा राम्रो राम्रो मेमोरिजहरू दिएर जाने, बाँचुन्जेल लभ एन्ड कम्प्यासन, कम्प्यासनेटली बाँच्ने, माया गर्ने र माया गरिने भन्ने है, दया माया करुणाको भाव लिने, सबैलाई समान दृष्टि, सम्यक दृष्टिले हेर्ने, आफ्नो कर्म एकदमै निश्चल र स्वार्थरहित ढङ्गले गर्ने बानीको विकास गरेको खण्डमा त्यो सफरिङ, त्यो एङ्जाइटी, पेन, डिप्रेसन, फियर, गिल्टबाट एक दिन हामीले पार पाउन सकिन्छ भन्ने बिस्तारै अनुभव हुँदै गइरहेछ मलाई। हुन त मलाई यस्तो कुराहरू है भर्खर भर्खरैदेखि आउनु थालेको, जब मैले एकाग्र भएर एक्लै एक्लै घन्टौँ घन्टौँ यो पहाडहरूमा, यो शून्य पहाडहरूमा, डाँडाहरूमा, जङ्गलहरूमा हिँडेँ, कतिपय होइन किताबहरू पढेँ। तीमध्येमा एउटा किताबले चाहिँ मलाई एकदमै गरेको भनेको चाहिँ तपाईँको है चार्ल्स डार्विनको त्यो इभोल्युसन अफ म्यानकाइन्ड अनि नोवा हरारीले अलिकति एक्सप्लेन गरेर भनिदिएको सेपियन्स होइन, त्यो चार्ल्स डार्विनको त्यो किताबको समरी अथवा किताबमा भनेको कुराहरू बुझ्दाखेरि म ज्यादै नै प्रभावित पनि भएँ क्या। अनि त्यो कुरा फेरि यता बौद्ध दर्शनकै एउटा शिष्य हुनुहुन्थ्यो नागार्जुन भन्ने, उहाँले प्रतिपादन गर्नुभएको शून्यवादको थ्योरीसँग होइन त्यो मिल्नु जान्छ क्या। जस्तै अब डार्विनले भनेको थियो कुनै सर्टन ठाउँमा होइन क्लाइमेट चेन्ज भएर कुनै फलफुल त्यो ठाउँमा नपाउँदा अथवा विलुप्त हुँदाखेरि त्यो ठाउँ बस्ने स्पेसिफिक चरा जनावरहरूलाई पनि असर गर्छ र त्यो फलफुल हराउने बित्तिकै त्यो चरा जनावर पनि विलुप्त भएर जान्छ भन्ने जुन उसको थ्योरी थियो, त्यो थ्योरीलाई अलिअलि पछिबाट प्रुभ पनि गर्यो। त्यसले चाहिँ मलाई डिपली झकझकायो क्या। मैले थाहा पाएँ क्या हामी सबै एकअर्कामा इन्टरकनेक्ट रहेछौँ है। यो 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 महाभूतले बनिएको हाम्रो शरीर, इनर्जी है, अन्तिममा यहीँ बिलाएर जाने रहेछौँ है। अनि त्यो कुराहरू भित्र मनमा पसेपछि एक किसिमको उथल पुथल भयो क्या। आनन्द पनि आएको थियो मलाई जे होस् त्यो कुराहरू होइन। शून्यवाद भनेको चाहिँ, शून्यता भनेको चाहिँ त्यो हो है, वाननेस भनेको चाहिँ त्यो हो। हामी सबैमा एकअर्कामा इन्टरकनेक्टेड छौँ भन्ने उहाँको दर्शनलाई चाहिँ मलाई भित्र हाने क्या। तर त्योभन्दा अगाडि, त्यो कुरा बुझ्नुभन्दा अगाडि चाहिँ मलाई त्यो डार्विनको त्यो किताबले नै धेरै कुरा छ्याङ्ग बनाइदियो क्या है। सो हेर्नु त यो डाँडा छैन त, कल्पना गर्नुहोस्, आफैले आफूलाई कङ्कर गर्नु हिँड्दैछु म अवेर भएर। चेतना त थियो, अब सचेतनासहित, एवेरनेससहित, एउटा माइन्डफुल एकाग्र भएर होइन म मेरो जमिन मुनिलाई हिँडेको जमिनलाई धरी अनुभव गरेर एउटा त्यो अनुभवमा हिँड्दैछु। यहाँ आफ्नो अनुभवहरू यहाँ रेकर्ड पनि गरिरहेको छु। आजको आधुनिक विज्ञान र प्रविधिले दिएको यो सुन्दर उपहारलाई उपयोग गर्दै हिँडिरहँदाखेरि एक किसिमको छुट्टै अनुभूति भइरहेको।